नमस्कार, लुम्बिनी आवाज टिभी युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी आवाज टिभी युट्युब च्यानलमा तपाईलाई हामी विभिन्न प्रस्तुतिहरू प्रस्तुत गर्दै आइरहेका छौँ। विभिन्न विषयमा जानकारीहरू, समाचार, रिपोर्टहरू लगायत विभिन्न कुराहरूलाई हामीले यो च्यानल मार्फत समेट्दै तपाईमाझ ल्याउँदै आएका छौँ। आजको यो बसाइमा तपाईमाझ हामीले नेपाली चलचित्र रोड नम्बर 1 को बारेमा कुरा गर्दैछौँ। अहिले नेपाली हलहरूमा चलिरहेको नेपाली फिल्म रोड नम्बर 1 चर्चामा छ र यो फिल्म अहिले हलहरूमा चलिरहेको छ। नेपाली फिल्म रोड नम्बर 1 ले हाम्रो नेपालको ग्रामीण समाज, गरिबी र अभिभावकको अपेक्षा, बालबालिकामाथि पर्ने शैक्षिक दबाव तथा यो अहिलेको समयको शिक्षा प्रणालीका विभिन्न पक्षहरूलाई समेटेर फिल्म बनाएको छ अथवा यी पक्षहरूलाई समेटेर मार्मिक रूपमा फिल्ममा प्रस्तुत गरिएको छ। यो फिल्म एउटा परिवारको कथा मात्र होइन, हजारौं नेपाली परिवारले भोगिरहेको यथार्थको प्रतिनिधित्व गर्ने सामाजिक दस्तावेज हो। यो फिल्ममा विद्यालयमा विद्यार्थीहरूलाई गरिने व्यवहार, अङ्क र श्रेणीको आधारमा हुने मूल्याङ्कन, अभिभावकको अत्यधिक अपेक्षा तथा बालबालिकाको वास्तविक रुचि र क्षमताबीचको द्वन्द्वलाई यसले प्रभावकारी रूपमा चाहिँ चित्रण गर्न खोजिरहेको छ। पछिल्लो समयमा सरकारी विद्यालय र प्राइभेट बोर्डिङ स्कुलहरूको बीचमा धेरै डिफ्रेन्स छ, भिन्नता छ र यो बीचमा चाहिँ एउटा ठुलो तगारो खडा भएको छ शैक्षिक प्रणालीलाई लिएर र सरकारी स्कुलहरूमा विद्यार्थी सङ्ख्या पनि बिस्तारै कम हुँदै गइरहेको छ र धेरै आकर्षण चाहिँ निजी विद्यालयहरूमा चाहिँ देखिन्छ। र पछिल्लो समयमा सहरका केही सरकारी विद्यालयहरूले पनि राम्रो नतिजा दिइरहेका छन् र विद्यार्थी आकर्षित भइरहेका छन् अथवा ती विद्यालयहरूप्रति विद्यार्थीको आकर्षण पनि बढेको पाइन्छ। तर केही पहाडी इलाकामा अथवा गाउँघरका विद्यालयहरूमा भने अवस्था एकदम नाजुक देखिन्छ। न विद्यार्थी धेरै छन्, न चाहिँ त्यहाँको शैक्षिक स्तर, शैक्षिक गुणस्तर चाहिँ राम्रो भएको पाइन्छ। यो फिल्म खासमा चाहिँ एक गरिब बुबा सञ्चार परियार तथा उनका छोरा ज्ञानेको कथामा रहेको छ। सञ्चार परियारको भूमिकामा अभिनेता मुकुन भुसाल रहेका छन्। उनको अभिनय एकदम जीवन्त रहेको छ भने बाल कलाकार निर्भीक रेग्मी रहेका छन्। उनी ज्ञानेको भूमिकामा रहेका छन् र अत्यन्त स्वाभाविक ढङ्गले उनी चाहिँ यो फिल्ममा प्रस्तुत भएको देख्न सकिन्छ। फिल्मको कथाले एउटा बुवाको सपना र एउटा बालकको वास्तविक चाहना बीचको अन्तरलाई गहिराईका साथ चाहिँ उजागर गरेको पाइन्छ। आफूले पुरा गर्न नसकेका चाहनाहरू, सपनाहरू आफ्ना सन्ततिहरूले पुरा गर्न सकुन् भन्ने उद्देश्यसहित अभिभावकहरू त्यसप्रति केन्द्रित भएका हुन्छन् र ती सपनाहरू पुरा गराउनको लागि अभिभावकहरू लागि परेका हुन्छन् र अभिभावकको चाहना पनि त्यस्तै हुन्छ। जब त्यो चाहनामा चाहिँ दबावमा बदलिन्छ अथवा अभिभावकले दबाव दिएको महसुस बालबालिकाले गर्छन् र त्यस्तो अवस्थामा बालबालिकाहरूमा चाहिँ मानसिक अवस्था अथवा मानसिक टर्चर चाहिँ पर्न सक्छ र मानसिक अवस्था, आत्मविश्वास र भविष्यमा चाहिँ गम्भीर असर पर्न सक्ने सन्देश चाहिँ यो फिल्ममा चाहिँ समेटिएको छ। जहाँ बुवा आमाको चाहिँ धेरै दबाव छ, पढाइमा चाहिँ पढ्नको लागि आफ्ना अभिभावकहरूले जसरी दबाव दिइरहेका हुन्छन्, अभिभावकले आफ्नो सपना पुरा गर्नको लागि छोराछोरीमा त्यसरी दबाव सिर्जना गरिरहेका हुन्छन्। त्यो दबावबाट बाल मनोविज्ञानमा वा छोराछोरीको त्यो मनोविज्ञान दिमागमा चाहिँ कस्तो असर परिरहेको छ, पर्न सक्छ भन्ने विषयलाई चाहिँ यो फिल्मले चाहिँ उजागर गर्न खोजिरहेको छ। यो फिल्ममा म्याग्दीको एउटा विकट गाउँबाट कथा सुरु भएको देखाइएको छ। सञ्चार परियार गाउँमा दमाहा बजाएर सूचना दिने काम गर्छन्। आर्थिक रूपमा कमजोर भए पनि उनको एउटा ठुलो सपना चाहिँ के छ भने त्यो छोरा ज्ञानेलाई पढाएर सफल बनाउने। परिवारमा श्रीमती सरस्वती तथा छोरा ज्ञाने छन्। ज्ञाने संसारको जैविक छोरा भए पनि सरस्वतीको लागि भने सौतेनी छोरा हुन्। तर सुरुवाती अवस्थामा सरस्वतीले ज्ञानेलाई आफ्नै सन्तान सरह माया गरेर हुर्काएकी हुन्छन्। परिवारमा सुखद वातावरण रहेको देखे पनि एउटा दुःखद घटनाले उनीहरूको जीवनमा भने ठुलो परिवर्तन ल्याएको हुन्छ। समयमै अस्पताल पुर्याउन नसक्दा नवजात शिशुको मृत्यु हुन्छ र यो घटनाले दुई दम्पति बीचको त्यो जुन सम्बन्ध छ त्यसमा दरार ल्याउन थाल्छ अथवा त्यस बीचमा चाहिँ फाटो सिर्जना हुन सुरु हुन्छ र सरस्वतीको मनमा पीडा र असन्तुष्टिहरू बढ्दै जान्छन्। त्यसपछि ज्ञानेप्रति उनको दृष्टिकोण पनि बदलिन्छ। फिल्मले ग्रामीण क्षेत्रमा स्वास्थ्य सेवाको अभाव, र त्यसबाट उत्पन्न हुने पारिवारिक र मानसिक समस्यालाई पनि उजागर गर्न खोजेको छ। एउटा सामान्य देखिने घटनाले कसरी परिवारभित्रको सम्बन्धमा चाहिँ गहिरो प्रभाव पार्न सक्छ भन्ने कुरालाई यो फिल्मले चाहिँ एकदम संवेदनशील रूपमा चाहिँ प्रस्तुत गरेको पाइन्छ। फिल्मको मुख्य विषय भनेको सञ्चारको सपना र ज्ञानेको रुचिबीचको टकराव देखाइएको छ। यसमा सञ्चार आफ्नो छोरालाई विद्यालयमा रोल नम्बर 1 बनाउन चाहनुहुन्छ, अर्थात् आफ्नो छोराको रोल नम्बर 1 भएको चाहिँ देख्न चाहनुहुन्छ उहाँले र यो सफलताको अर्थ चाहिँ ऊ आफ्नो छोरा जुन ज्ञाने छ त्यो चाहिँ विद्यालयमा प्रथम हुनु हो। त्यसैले छोरालाई उत्कृष्ट बनाउनको लागि उनी जुनसुकै कदम चाल्न पनि एकदम तयार भएको त्यो अवस्था चाहिँ फिल्ममा देखाइएको छ। यस्ता घटनाहरूले चाहिँ अभिभावकहरूको अत्यधिक महत्त्वाकांक्षा र सामाजिक प्रतिष्ठाको लागि गरिने गलत व्यवहारको चाहिँ उजागर गर्ने गर्दछ। धेरै अभिभावकहरूले आफ्ना सन्तानको सफलता आफ्नै सम्मानसँग जोडेर हेर्ने प्रवृत्ति यो नेपाली समाजमा चाहिँ अझै देखिन्छ र फिल्मले यही मनोविज्ञानलाई चाहिँ प्रश्न उठाएको छ। यता ज्ञानेको रुचि भने पढाइमा देखिँदैन। ऊ सृजनात्मक र व्यावहारिक कामतर्फ धेरै आकर्षित भएको देखाइएको छ। गाउँका बेगम बाजेसँग बसेर काठको काम सिक्न उसलाई रमाइलो लाग्छ, तर समाजले बेगम बाजेलाई काम नलाग्ने मानिसको रूपमा हेरेको हुन्छ, चित्रण गरेको हुन्छ। गाउँलेहरूले सम्मान नगरेका व्यक्तिबाट ज्ञानेले जीवन उपयोगी सिप सिकिरहेको हुन्छ। यसले समाजमा प्रचलित धारणा र वास्तविक ज्ञानबीचको अन्तरलाई चाहिँ देखाउन खोजेको छ। विद्यालयमा प्राप्त हुने सैद्धान्तिक ज्ञानहरूभन्दा चाहिँ व्यावहारिक सिप पनि उत्तिकै महत्त्वपूर्ण छ भन्ने यो सन्देश चाहिँ यो फिल्ममा देखाउन खोजिएको छ। बेगम बाजेको पात्र फिल्मको अत्यन्त अर्थपूर्ण पात्रको रूपमा चित्रण गरिएको छ। समाजले उपेक्षा गरेको पनि उनीसँग जीवनको अनुभव र उपयोगी सिप छ। ज्ञानीलाई उनले केवल काठको मात्रै काम सिकाउँदैनन्, आत्मविश्वास, श्रमको सम्मान र जीवनको वास्तविक मूल्य पनि सिकाउन खोजेका छन्। यस पात्र मार्फत निर्देशकले परम्परागत सिप र व्यावहारिक ज्ञानको महत्त्वलाई चाहिँ उजागर गर्न खोजेको यो फिल्ममा देखिएको छ। अहिलेको शिक्षा प्रणालीले अङ्क र प्रमाणपत्रलाई चाहिँ प्राथमिकता दिने हुँदा यस्ता सिपहरू ओझेलमा परेको वास्तविकतालाई चाहिँ यो फिल्ममा देखाइएको छ। यो फिल्मले नेपालको शिक्षा प्रणालीमाथि पनि एउटा गम्भीर प्रश्न चाहिँ उठाएको छ। विद्यालयमा विद्यार्थीहरूको मूल्याङ्कन मुख्यतः परीक्षा र अङ्कको आधारमा मात्र गरिन्छ, जसले धेरै अङ्क ल्याउने उत्कृष्ट मानिन्छ, तर सबै बालबालिकाको क्षमता भने एउटै हुँदैन। कसैको रुचि विज्ञानमा हुन्छ, कसैको रुचि गायन कला क्षेत्रहरूमा हुन्छ, कसैको खेलकुदमा हुन्छ, कोही प्राविधिक काममा चाहिँ दक्ष बन्न खोज्छन् अथवा प्राविधिक सिपहरू चाहिँ सिक्न खोज्छन्। जब सबैलाई चाहिँ एउटै मापदण्डमा चाहिँ नाप्ने प्रयास गरिन्छ र धेरै प्रतिभाशाली बालबालिकाहरू चाहिँ जसले गर्दा चाहिँ पछाडि पर्ने गर्छन्। ज्ञानेको चरित्रले पनि यही यथार्थलाई चाहिँ प्रतिनिधित्व गरेको छ। उनी पढाइमा अब्बल नभए पनि काठको काममा भने चाहिँ दक्ष छन्, तर समाजले भने उनको यो प्रतिभालाई चाहिँ सुरुमा स्वीकारेको देखिँदैन। फिल्मको अर्को एउटा महत्त्वपूर्ण पक्ष के छ भने बाल मनोविज्ञान। यो ज्ञानेमाथि विद्यालयमा चाहिँ राम्रो अङ्क ल्याउन र प्रथम हुन जसरी चाहिँ निरन्तर दबाब सिर्जना हुन्छ, बुवाको सपना पुरा गर्नुपर्ने जिम्मेवारीले उनलाई मानसिक रूपमा चाहिँ थिचिरहेको हुन्छ, मानसपटलमा चाहिँ छुट्टै चित्रण चाहिँ आइरहेको हुन्छ। धेरै बालबालिकाहरूले यस्तै दबावका कारण तनाव, डर र आत्मविश्वासको कमी चाहिँ भोगिरहेका हुन्छन्। फिल्मले बालबालिकालाई उनीहरूको रुचि र क्षमता अनुसार अघि बढ्न दिनुपर्ने आवश्यकता चाहिँ स्पष्ट रूपमा चित्रण गरेको छ। मुकुन्द भुसालले सञ्चार परिवारको भूमिकामा अत्यन्त प्रभावशाली अभिनय गरेका छन्। एकातिर छोराप्रतिको माया र अर्कोतिर सफल बनाउने तीव्र चाहना, यी दुई भावना बीचको द्वन्द्वलाई चाहिँ उनले उत्कृष्ट ढङ्गले प्रस्तुत गरेको यो फिल्ममा देख्न सकिन्छ। दर्शकहरूले उनको पीडा, सङ्घर्ष र उनले देखेका सपनाहरूको बारेमा चाहिँ सजिलैसँग सहज रूपमा चाहिँ महसुस गर्न सक्छन्। यस्तै निर्भीक रेग्मी जुन ज्ञानेको भूमिकामा छन्, उनले चाहिँ स्वाभाविक अभिनय गरेर फिल्मलाई चाहिँ अझ जीवन्त बनाएका छन्। बाल कलाकारको रूपमा उनको प्रस्तुति चाहिँ एकदम प्रभावकारी नै देखिएको छ। रेणुनाथ योगीले सरस्वतीको भूमिकामा भावनात्मक गहिराई थपेकी छन्। दुखद घटनापछि उत्पन्न हुने मानसिक पीडा, आक्रोश र परिवर्तनलाई उनले सशक्त रूपमा चाहिँ अभिव्यक्त गरेको देख्न सकिन्छ। सुभाष गजुरेलको बेगम बाजे पात्र पनि स्मरणीय बनेको छ। कम संवाद भए पनि उनको उपस्थितिले फिल्मलाई विशेष अर्थ प्रदान गरेको छ। साथै लोकेन्द्र लेखक, शङ्कर आचार्य, देशभक्त खनाल र सिर्जना अधिकारी लगायतका कलाकारको अभिनयले कथालाई थप विश्वसनीय बनाएको छ। निर्देशक जोन योन्जनले फिल्मको विषयवस्तुलाई चाहिँ एकदम सरल तरिकाले चाहिँ प्रभावकारी ढङ्गबाट चाहिँ प्रस्तुत गरेको यो फिल्ममा देख्न सकिन्छ। ग्रामीण परिवेश, पात्रहरूको मनोविज्ञान र सामाजिक यथार्थलाई चाहिँ चित्रण गर्न उनी सफल देखिन्छन्। पात्र चयनदेखि लिएर उनीहरूको अभिनय निखार्न गरिएको मेहनत चाहिँ यो फिल्मभरि देखिएको छ। छ्याङ्कनले म्याग्दीको प्राकृतिक सौन्दर्य र ग्रामीण जीवनशैलीलाई सुन्दर रूपमा प्रस्तुत गरेको छ। दृश्य संयोजन र कथाको गति पनि सन्तुलित नै देख्न सकिन्छ। फिल्मको सबभन्दा मर्मस्पर्शी दृश्यमध्ये एक ज्ञानेले बेगम बाजेबाट सिकेको सिप प्रयोग गरेर कुर्सी मर्मत गर्ने प्रसङ्ग हो। गाउँलेहरूले त्यसपछि उनलाई सम्मान दिन थाल्छन्। यही क्षणले फिल्मको मुख्य सन्देश उजागर गर्छ। सफलता विद्यालयमा प्रथम हुनु मात्र होइन, समाजका लागि उपयोगी व्यक्ति बन्नु पनि हो। ज्ञाने रोड नम्बर 1 नबने पनि आफ्नो सिप र मेहनतका कारण गाउँको हिरो बन्छ। यसले दर्शकलाई सफलता र शिक्षाको अर्थबारे पुनर्विचार गर्न प्रेरित गरेको छ। समग्रमा नेपाली चलचित्र रोड नम्बर 1 एउटा सशक्त सामाजिक फिल्म हो। यसले अभिभावक र सन्तानबीचको सम्बन्ध, गरिबी, शिक्षा प्रणाली, बाल मनोविज्ञान र सिपमूलक शिक्षाको महत्त्वलाई संवेदनशील र यथार्थपरक ढङ्गले प्रस्तुत गरेको पाइन्छ। फिल्मले केवल मनोरञ्जन मात्र प्रदान गर्दैन, समाजलाई सोच्न बाध्य बनाउने सन्देश पनि दिन्छ। बुवाको सपना र छोराको सङ्घर्षलाई केन्द्रमा राखेर निर्माण गरिएको यो फिल्मले दर्शकको मन छुने भावनात्मक यात्रा प्रस्तुत गरेको छ। कथा, अभिनय, निर्देशन, छ्याङ्कन र सन्देशका दृष्टिले रोड नम्बर 1 नेपाली चलचित्र क्षेत्रमा एक महत्त्वपूर्ण कृतिको रूपमा स्थापित बनेको छ। त्यसैले यो फिल्म हरेक अभिभावक, विद्यार्थी र शिक्षा क्षेत्रसँग सरोकार राख्ने व्यक्तिहरूले एकपटक अवश्य हेर्नुपर्ने फिल्म हो र धेरै विद्यालयहरूले अहिले विद्यार्थीहरूलाई लगेर फिल्म देखाइरहेका छन् भने अभिभावकहरूले पनि आफ्ना छोराछोरीलाई लगेर यो फिल्म देखाइरहेका छन् र यो फिल्मको सन्देश अभिभावकले पनि ग्रहण गर्न सकुन् र यो शिक्षाको क्षेत्रमा सङ्घर्षशील शैक्षिक व्यक्तित्वहरूले पनि यो फिल्मले दिन खोजेको सन्देशलाई ग्रहण गर्न सके र विद्यार्थीहरूले पनि ग्रहण गरे भने एउटा सफल मानिस बन्न चाहिँ सक्नेछन् भन्ने सन्देश यसमा चाहिँ दिएको छ। सुरु सुरुमा केही कम मात्रै हेरिएको यो फिल्म पछिल्लो समय चाहिँ वर्ड अफ माउथका कारण राम्रो दर्शक पाइरहेको छ र फिल्म हलहरूमा कमाइ पनि यसले राम्रै गरिरहेको छ। यसमा वर्तमान अवस्थाको शैक्षिक प्रणालीलाई चित्रण गरिएको छ र शिक्षामा कसरी विभेद छ, अभिभावकहरूले कसरी छोराछोरीमाथि शैक्षिक दबाव सिर्जना गर्छन् र छोराछोरीको मनोभावना कता हुन्छ र कसरी उनीहरूले चाहिँ छोराछोरीले आफ्नो काम पुरा गर्न सक्छन् भन्ने हिसाबमा चाहिँ यो फिल्ममा विभिन्न विषयवस्तुहरूलाई देखाइएको छ। जे होस्, फिल्मले एउटा सामाजिक समाजको चित्रण, सामाजिक कथालाई बोकेको छ। यो फिल्ममा अभिनय गर्ने कलाकारहरूले अभिनयलाई पनि जीवन्त रूपमा उतारेका छन्। यो फिल्मलाई अझै सफलताको लागि धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। यसका साथै आजको लागि रोड नम्बर 1 को विषयमा जानकारी यति नै। हाम्रो प्रस्तुति कस्तो लाग्यो? सल्लाह, सुझाव, प्रतिक्रियाहरू केही छन् भने कमेन्ट गर्नुहोस् र मन पर्यो विषयवस्तुबारेमा जानकारी मन पर्यो भने तपाईँले सेयर गर्नुहोस् र अन्य साथीहरूको माझ बाँड्न सक्नुहुनेछ। यही सन्देशसँगै आजलाई हामी सबै बिदा भयौँ। नमस्कार।